प्रमुख अतिथि खिचिदेम्बा गाउँपालिकाका अध्यक्ष आदरणीय नेता गम्बु शेर्पाज्यू, त्यसै गरी जसपा अाेखलढुंगाका नेता आङछेपाल शेर्पाज्यू, त्यसै गरी यो कार्यक्रमलाई 7 दिनसम्म तपाईँहरूको यो जुन उपस्थितिलाई अथवा यो रेडियो अाेखलढुंगाको आयोजना र यो नौडाँडा संस्थाले जुन सहयोग गरेको यो जुन कार्यक्रमलाई सफल बनाउनको लागि प्रशिक्षकको रूपमा उपस्थित हुनुहुने हाम्रो रेडियोको चाहिँ एउटा सल्लाहकारको रूपमा पनि उहाँ हुनुहुन्छ र हामी रेडियोमा वैशाख 1 गतेदेखि निरन्तर यो रेडियोमा उहाँले कार्यक्रम पनि सञ्चालन गरिरहनु भएको छ। उहाँ त्यसै गरी रामनाथ सर, त्यसै गरी चाहिँ हाम्रो लमु शेर्पा जो आज गम्बु शेर्पा खिचिदेम्बा गाउँपालिकाको चाहिँ अध्यक्ष, उहाँको सचिवालयमा पनि हुनुहुन्छ र शेर्पा सङ्घको केन्द्रीय सदस्य हुनुहुन्छ उहाँलाई। र त्यसै गरी हाम्रो चाहिँ सृष्टि रेडियोको लागि छोटो छोटो भनिरहनु भएको छ, म छोटो समयको लागि उपस्थित हुनु भएको छु भन्नुभएको छ। वास्तवमा उहाँको चाहिँ व्यक्तिगत कारणले अथवा उहाँको पारिवारिक कारण व्यक्तिगत कारणले गर्दाखेरि रेडियो अाेखलढुंगामा छोटो समयकै लागि भए पनि मैले अहिलेसम्म रेडियोकारिता गरेको अथवा मैले आजसम्म रेडियो कर्म गरेको कुरा रेडियो अाेखलढुंगामा पनि छोडेर जान्छु भनेर जुन उहाँले छोटो समयको लागि मात्रै यहाँ एट्याचमेन्ट हुनुभएको हो र उहाँ सम्भवतः यो 15 गतेदेखि उहाँ बिदा पनि लिँदै हुनुहुन्छ रेडियो अाेखलढुंगाबाट। उहाँले भन्दा चाहिँ मलाई सामान्य कन्ट्री भन्नुभएको छ। रामनाथ सर जो तपाईँहरूको प्रशिक्षक हुनुहुन्छ उहाँले भन्दा चाहिँ युरोपको कुनै एउटा चाहिँ
प्रान्तमा
पाटोमा हुन सक्छ। त्यो ठाउँमा अब चाहिँ हामी फेसबुक मार्फत अथवा इन्स्टाग्राम अरू टिकटक के के मार्फत मात्रै भेट्न सकिन्छ। केही समय चाहिँ उहाँ एक वर्षको लागि यता जाँदै हुनुहुन्छ त्यसको लागि विशेष गरी अब हामी त उहाँको चाहिँ शुभयात्रा भन्न चाहन्छौँ।
दुःख पऱ्यो कसरी त।
र फेरि पनि मैले चाहिँ के भनेको छु भने त्यो एक वर्ष 6 महिना अथवा चाहिँ 1 महिना जस्तो होस् र फेरि पनि रेडियो अाेखलढुंगामा फर्केर यहीँ काम गरौँ भनेर पनि मैले उहाँलाई भनेको छु। म उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु र स्पेसल दिनै पर्ने धन्यवाद चाहिँ तपाईँहरूलाई जो यहाँ उपस्थित हुनुभएको छ, जो प्रशिक्षार्थीको रूपमा तपाईँहरू आउनुभएको छ, तपाईँहरू सबैलाई धन्यवाद। म धेरै बोल्दिनँ, अब म चाहिँ धेरै ठाउँ भन्ने गर्छु, हामी बोल्ने मान्छेहरूको आवाज अथवा नबोलेको मान्छेहरूको आवाजलाई तपाईँको चाहिँ सिङ्गो समाज परिवर्तनको लागि एउटा यो मुलुक निर्माणको लागि हामीले चाहिँ तपाईँको प्रसारण गरिदिनु पर्ने अथवा त्यो चाहिँ एउटा आवाजको दुनियाँमा हामीले चाहिँ तपाईँको फालिदिनु पर्ने ठाउँमा छौँ, त्यो प्लेटफर्ममा छौँ। त्यो कारणले हामीले धेरै बोल्दा भन्दा पनि अरूको बोली जस्तै गम्बु दाईको आयो, त्यसै छेपाल सरको आयो, रामनाथ सरको आयो, धेरैको आइसकेको छ। यो कुरालाई हामीले कसरी संयोजन गर्ने भन्ने कुरा, त्यो संयोजन गर्ने भूमिकामा छौँ तपाईँ हामी। तथापि एउटा चाहिँ म तपाईँहरूलाई भन्छु, आज यो समापन हो। तपाईँहरू 7 दिनसम्म यो उद्घाटनको बेला अथवा यो चाहिँ तालिम सुरु भएको दिन मैले तपाईँहरूसँग चाहिँ थोरै मेरो आफ्नो कुरा राखेको थिएँ। त्यसपछि धेरै कुरा सिक्नु भएको छ, धेरै कुरा सिकाउनु भएको छ, रेडियोलाई केही कुरा दिनुभएको छ अथवा प्रशिक्षार्थी सरहरूलाई र प्रशिक्षकहरू तपाईँहरू एक अर्कामा दोहोरो तपाईँहरूको चाहिँ सिकाइ भएको छ भन्ने लाग्छ। त्यो सिकाइको बिचमा तपाईँहरूलाई म केही भन्नु चाहिरहेको थिएँ र एउटा चाहिँ उदाहरण, एउटा टिचरले चाहिँ विद्यालयमा तपाईँको चाहिँ भोलि यो पेजको अथवा यो पाठको यो इकाइको यो पाठको यो पेज चाहिँ कण्ठ गरेर आउने भनेर चाहिँ टिचरले पठाएको, सबैले कण्ठ गरेछन्। त्यो एउटा चतुर चाहिँ बिर्सिहाल्दो रहेछ र तपाईँको एकदम चाहिँ कण्ठ पारिरहेको रहेछ एउटा लाइन चाहिँ सरले सोध्यो भने म यो चाहिँ भन्छु भनेर तयारी गरिराखेको रहेछ। अनि ल तिमी उठ भनेर अगाडिको बेन्चकोलाई उठाए, सर भन्यो, अर्कोलाई भन्यो होइन। अब उसको त कुरा सकियो, अर्कोहरूले भनिसकेको छ, अब उसलाई पनि भन्नु त भन्छ नि सरले उठ भनेर भन्छ नि, अनि तिम्रो उठ त तिम्रो के हो त भनेर भन्दाखेरि सोद्धाखेरि चाहिँ सर मैले चाहिँ कण्ठ पारेको उसले भनिसक्यो भनेर गुवा गुवा रोएको थियो अरे क्या। अनि त्यसै गरी मैले आज चाहिँ यही कुरा चाहिँ यति कुरा चाहिँ तपाईँहरूलाई भन्छु भनेको थिएँ। उहाँहरू वास्तवमा चाहिँ यो पत्रकारिताको चाहिँ विद्यार्थी पत्रकारको चाहिँ मास्टर उहाँहरूले भनिसक्नु भएको छ, मैले धेरै भन्नु पर्दैन कि उहाँहरूको कुरा खल्लो हुन्छ कि मेरो कुरा खल्लो हुन्छ, त्यो कारणले म धेरै भन्दिनँ। तथापि तपाईँहरूलाई भन्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि हामीले अपेक्षा कम्तीमा 20 देखि 30 जना मान्छे यहाँ उपस्थित हुनुहुन्छ अथवा यो तालिममा सहभागी हुनुहुन्छ भन्ने लागेको थियो। अब 13 जना मात्रै यहाँ सहभागी हुनुभयो।
Oh, thank you.
अब यो तालिमबाट तपाईँहरूलाई 2 जनालाई चाहिँ अवसर दिन्छौँ, रेडियोकारिता गर्ने अथवा रेडियो पत्रकारिता गर्ने अवसर दिन्छौँ अथवा रेडियोले प्लेटफर्म दिन्छौँ भनेर हामीले चाहिँ सूचनामा 1 महिनासम्म बजाएको थियौँ। त्यो कुरामा तपाईँहरू चाहिँ नजिकबाट अपेक्षा गर्नुभयो होला, जतिजना उपस्थित हुनुभएको छ तपाईँहरू बिचमा एउटा खालको चाहिँ अद्भुत खालको क्षमता छ, त्यो सबैकोमा छ, आफ्नो खालको छ।
होइन? तपाईँहरू सबैले चाहिँ तपाईँको चाहिँ एउटा अवसरको खोजी गर्नु भएको छ, सबैले सिक्नु खोज्नु भएको छ।
मलाई पनि तातो पानी।
अघि अध्यक्ष प्रमुख अतिथिज्यूले भन्नुभयो जस्तै सबैजना यहाँ अट्ने स्थिति अथवा सबैले यहाँ चाहिँ रहनुपर्ने अथवा हामीले त्यो खालको क्राइटेरिया बनाएको छौँ। दुईजना मात्रै तपाईँहरू हुनुहुन्छ। अब त्यो दुईजनालाई हामी केही पछि 5 बजेभित्र तपाईँहरूलाई बोलाउँछौँ भनेर हाम्रो चाहिँ कार्यक्रम सञ्चालकज्यूले भनिसक्नु भएको छ। हामी तपाईँहरूलाई चाहिँ जानकारी गराउँछौँ र भोलि अफिस टाइममा तपाईँहरू यहाँ उपस्थित हुनुपर्नेछ। अब त्यो बिचमा तपाईँहरूले अघि चाहिँ हाम्रो प्रशिक्षक सरले भन्नुभयो जस्तै तपाईँहरू सङ्ख्यात्मक रूपमा 12-13 जना हुनुहुन्छ। 12-13 जनाले हप्तामा चाहिँ तपाईँको एउटा कार्यक्रम चलाउँछु, म रेडियोमा सेलेक्ट भइनँ अथवा यो तालिमबाट म सेलेक्ट भइनँ, छनौटमा परिनँ, तर मलाई अद्भुत इच्छा छ र मेरो क्षमता यो भनेर तपाईँहरूले रेडियोमा आउँदाखेरि जहिले पनि स्वागत छ। म एउटा व्यवस्थापन टिमको हिसाबले तपाईँहरूलाई म अनुरोध गर्छु, तपाईँहरूको आफ्नो क्षमता तपाईँको रेडियो मार्फत अथवा तपाईँको चाहिँ कलम मार्फत, तपाईँको आवाज मार्फत तपाईँको चाहिँ आम श्रोता पाठक बनाउन सक्नुहुन्छ र आम ओखलढुङ्गालाई साँच्चै समुन्नत ओखलढुङ्गा, समृद्ध ओखलढुङ्गा बनाउने कुरामा नेतालाई होस्, कर्मचारीलाई होस् अथवा आम कृषक सबै खालको व्यवसायीलाई सचेत गराउँदै ओखलढुङ्गा साँच्चै सबैले देख्दाको नमुना ओखलढुङ्गा बनाउने कुरामा आजदेखि तपाईँहरूको काँधमा यो सर्टिफिकेट हामीले दिएको छौँ, जिम्मेवारी त्यो दिएको छौँ। यो तपाईँहरूको रेकर्ड फाइलमा अथवा क्लियर ब्यागमा एउटा धेरैवटा प्रमाणपत्रमध्ये यसले अर्को प्रमाणपत्र थपियोस् भनेर तपाईँको चाहिँ त्यो अलिकति तपाईँको प्रमाणपत्रको सङ्ख्या बढाउनलाई मात्रै दिइराखेको छैनौँ, तपाईँलाई जिम्मेवार बनाएको छ। अब यसले धेरै कुरा तपाईँको चाहिँ गम्भीर भएर सोच्नुपर्ने र त्यसलाई व्यवहार त तपाईँहरूले चाहिँ सचेत भएर लागू गर्नुपर्ने स्थिति छ। त्यो ढङ्गबाट तपाईँहरू अगाडि बढ्नुहोस्, म शुभकामना दिन चाहन्छु। अर्को कुरा, अब अघि धेरैजनाले भन्नुभयो, हाम्रो प्रमुख अतिथिज्यूले भन्नुभयो, अब समस्या नै छैन होला अथवा तपाईँको चाहिँ धेरै कुरा सम्भावना छ, त्यो सम्भावनाको खोजी गर्ने र सम्भावनालाई सहज ढङ्गबाट कार्यान्वयन गर्ने एउटा चाहिँ शक्ति यो टिममा देखिरहेको छु भन्नुभयो। वास्तवमा हामी केही गरौँ भन्ने हिसाबले यो रेडियो ओखलढुङ्गाको परिकल्पना गरे हो। रेडियो ओखलढुङ्गा संस्थागत रूपमा तपाईँको चाहिँ जुद्ध ढाक्रे, जो आज चाहिँ जनता समाजवादी पार्टीको केन्द्रीय राजनीतिक समितिको चाहिँ नेता हुनुहुन्छ, उहाँले स्थापना गर्नुभएको 2064 सालमा दर्ता गरेर 65 सालदेखि प्रसारण गर्नुभएको रेडियो हो। यो तपाईँको चाहिँ सामुदायिक रेडियो होइन भनेर अघि उहाँले भन्नुभयो, यो चाहिँ एउटा कमर्सियल रेडियो हो। अब यो रेडियोलाई तपाईँको बिचमा अथवा त्यो सुरुदेखि अहिलेसम्म विभिन्न खालको चाहिँ हाम्रो नेतृत्वहरूले अथवा चाहिँ हाम्रो साथीहरूले, विभिन्न सञ्चारकर्मी साथीहरूले तपाईँको यो रेडियोलाई यहाँसम्म ल्याइपुर्याउनु, अब अझ यसलाई थप व्यवस्थित र चाहिँ तपाईँको चाहिँ साँच्चै रेडियो त यस्तो हुनुपर्छ, रेडियो चाहिँ रेडियो साँच्चै रेडियो जस्तो चाहिँ रेडियो ओखलढुङ्गा छ भन्ने बनाउनुको लागि हाम्रो अहिले वर्तमान पत्रकार महासङ्घको ओखलढुङ्गाको अध्यक्ष लाक्पा शेर्पा, म आङबाबु शेर्पा लगायतका हामी साथीहरू चाहिँ जुटेर यो रेडियो ओखलढुङ्गाको जिम्मेवारी सम्हालेको छौँ अथवा व्यवस्थापनको जिम्मेवारी सम्हालेका छौँ। यसमा हाम्रो पछाडि थुप्रै शुभचिन्तकहरू हुनुहुन्छ जो सल्लाहकारको रूपमा उहाँलाई राखेका छौँ। नरेश नेम्बाङ हुनुहुन्छ हाम्रो सल्लाहकारको रूपमा, हाम्रो रामनाथ सरलाई सल्लाहकारको रूपमा हामीले चाहिँ अगाडि सारेको छौँ। लगायत अरू थुप्रै शुभचिन्तकहरू हुनुहुन्छ। सिस्टमले हामीले सबै साथीभाइलाई जोड्ने अथवा हाम्रो चाहिँ कामले सबैलाई जोड्ने प्रयत्न गरिरहेको छौँ। र छोटो समय हामी अस्ति वैशाख 1 गतेदेखि काठमाडौँबाट तपाईँको चाहिँ स्टुडियो सुरु गरेका छौँ र हाम्रो त्यहाँ पनि तपाईँको चाहिँ जनशक्ति हुनुहुन्छ। राम सर काठमाडौँदेखि नै कार्यक्रम चलाइरहनु भएको छ। अहिले हाम्रो अन्जु किराँती काठमाडौँदेखि अहिले पनि तपाईँको कार्यक्रमहरू उत्पादन गरिरहनु छ, प्रसारण गरिरहनु भएको छ, सञ्चालन। अहिले 1 बजेदेखि उहाँको कार्यक्रम लाइभ भइरहेको होला। त्यसै गरी यहाँ प्रमिला, राजदयाल लगायत सोनिमा लगायत थुप्रै साथीहरू हुनुहुन्थ्यो। केही साथीहरू आज चाहिँ बिदा भएर छुट्टै ऊ चाहिँ आफ्नो कर्ममा लाग्नु भएको छ भने केही साथीहरू हुनुहुन्छ र अब नयाँ साथीहरूलाई पनि जोडेर हामी अगाडि बढ्ने प्रयत्नमा छौँ। अब यहाँ चुनौती छ। म अघि चाहिँ हाम्रो साथीहरूले भन्नुभयो इतिहास एकदम खल्लो छ, अप्ठ्यारो छ। हामी हिजो चाहिँ एउटा समाचार लेखेर कुनै मिडिया हाउसमा छाप्नुको लागि, कुनै पत्रिकामा छाप्नुको लागि, कुनै रेडियोमा बजाउनुको लागि नेपाली सेनाको चाहिँ ब्यारेकमा लाइनमा बसेर आफ्नो चाहिँ फ्याक्स गर्नुको लागि आफ्नो नाम टिपाएर करसाबले अनुमति दिएपछि मात्रै बल्ल हामीले चाहिँ तपाईँको समाचार हामीले पठाउनु पाउँथ्यौँ र त्यो पठाएको समाचार छापिन्छ छापिँदैन थाहा हुँदैन थियो हामीलाई। तर छापेर पनि तपाईँको चाहिँ 15 दिन 1 महिनापछि आफ्नै समाचार आएको देख्दाखेरि हामी गर्वले छाती फुलाउँथ्यौँ, खुसी हुन्थ्यौँ, साँच्चै मैले राम्रो काम गरेछु भन्ने लाग्थ्यो। भनेपछि आज त्यो अप्ठ्यारो छैन नि त, होइन? अनि लाखपाजीले अघि सुनाउनु भयो जो यहाँको स्टेसन म्यानेजर ज्यूले, उहाँले विराटनगरमा ट्रेनिङ एउटा पत्रकारिताको सामान्य ट्रेनिङ लिनुको लागि बुवा आमासँग अनुरोध गरेर खर्च लिएर तपाईँको यहाँदेखि घुर्मीसम्म हिँडेर त्यहाँदेखि गाडीको ट्र्याक्टरको तपाईँको ट्रकको हुडमा गएर तपाईँको कटारीसम्म, त्यसपछि पनि तपाईँको चाहिँ 2 दिन 3 दिन पर्खेर विराटनगर गाडीमा गएर तपाईँको चाहिँ ट्रेनिङ लिएको अवस्था पनि सुनाउनु भयो। त्यही कथा मैले तपाईँलाई जोड्न चाहन्छु। अघि उहाँले भन्नुभयो यो सबै राष्ट्रभरि तपाईँको चाहिँ ओखलढुङ्गाको पत्रकार होस् भनेर उहाँले कामना गर्नुभयो भने वास्तवमा आज छ पनि। काठमाडौँको ठुल्ठुलो मिडिया हाउसमा तपाईँको चाहिँ ओखलढुङ्गाको चाहिँ तपाईँको चाहिँ पत्रकार साथीहरू हुनुहुन्छ, पत्रकार नेताहरू हुनुहुन्छ, पत्रकार अग्रज पत्रकार हुनुहुन्छ, राजेन्द्र दाहाल, होमनाथ दाहाल, पुरुषोत्तम दाहालदेखि लिएर आज पुष्परी क्याम्प, गजोधन राई, गणेश राईहरू तपाईँहरू सुन्नु भएको छ नि, यो सबै अाेखलढुंगाको। अब अघि युवा पछिल्लो पुस्ता पनि थुप्रै धेरै हुनुहुन्छ। हरेक मिडिया हाउसमा जानुहोस्, यसो ढकढकाउनुहोस्, यहाँ कोही अाेखलढुंगाको पत्रकार हुनुहुन्छ भनेर खोज्नुहोस्, सोध्नुहोस् त, त्यहाँ एकजना पाइन्छ। त्यो खालको माटो हो। त्यो माटोलाई थप चाहिँ उ गर्नुको लागि तपाईँहरूले पनि यो चाहिँ अझ यो तपाईँहरूको तालिमले, तपाईँहरूको उपस्थितिले, तपाईँहरूको उत्साहले त्यसलाई चाहिँ बल पुग्छ भन्ने लाग्छ। तथापि बिचमा थुप्रै समस्याहरू थियो। 2063 सालमा या 62 या 63 सालमा पत्रकारिता तालिम चलाउनु पर्ने कुनै खालको चाहिँ पत्रकारसँग चाहिँ रिलेटेड संस्थाहरू थिएन। त्यो बेला तालिम चलाउनुको लागि केही संस्था त चाहिने भयो। त्यो तालिम चलाउनुको लागि हामीले के गर्यौँ भने एउटा ओखलढुङ्गाली सांस्कृतिक परिवार भन्ने एउटा संस्था दर्ता भएको थियो। त्यो संस्था मार्फत आयोजना गऱ्यौँ र 16-17 जनालाई तालिम दियौँ र त्यही तालिमको यसै गरी 7 दिने तालिम दिइसकेपछि अन्तिम दिन चाहिँ एउटा नमुना पत्रिका निकालौँ, भित्ते पत्रिका निकालौँ भन्ने छलफल भयो। भित्ते होइन, एउटा पत्रिका नै निकालेर सुरु गरौँ भनेर ओखलढुङ्गा साप्ताहिक भन्ने पत्रिका चाहिँ उ गऱ्यौँ। त्यसको सम्पादक टुकराज निरौला, सहसम्पादक म भएर तपाईँको चाहिँ एउटा पत्रिका, नमुना पत्रिका निकाल्यौँ। त्यो 17 अङ्कसम्म हामीले चलायौँ। पछि चाहिँ अब यहाँ पत्रिका छाप्नुलाई प्रेस नहुने, पत्रिका छापेर तपाईँको चाहिँ यो पत्रिका किने बापत अथवा ग्राहक बने बापत यो पत्रिका टिक्छ भन्ने चाहिँ पाठकको चाहिँ तपाईँको त्यो खालको चाहिँ चिन्तन नहुने सारा समस्या। अनि व्यापारी चाहिँ तपाईँको उद्योगीहरूले तपाईँको चाहिँ सहयोग गर्नुपर्छ भन्ने खालको चाहिँ ट्रेन्ड नभएको स्थितिमा हामीले 17 अङ्कपछि त्यसलाई बन्द गऱ्यौँ। त्यसको मतलब त्यो बेला हामीले त्यो चाहिँ पत्रकारसँग रिलेटेड कुनै संस्था नहुँदा पनि पत्रकारिताको तालिम चलाएर पत्रकार महासङ्घ स्थापना गर्नेदेखि लिएर आज विभिन्न खालको चाहिँ सङ्घ संस्थाहरू, पत्रकारसँग जोडिएका पत्रकारको चाहिँ नेतृत्व गर्ने संस्थाहरू, त्यसै गरी आज ओखलढुङ्गामा 5वटा के अरे रेडियो आएको छ, दर्ता भएको छ। त्यसमा आजसम्म कन्टिन्यू बजेको 3टा रेडियो छ। 3टा रेडियोमध्ये एक रेडियो ओखलढुङ्गा पनि हो। भनेपछि यत्रो संस्था र जन्माउनुको लागि त्यो बेलाको पत्रकारिताको तालिमको पनि ठुलो योगदान छ। त्यसको मतलब अब तपाईँहरूले यो जुन यो तालिमले गर्दाखेरि तपाईँको चाहिँ अब धेरैवटा मिडिया हाउसहरू, अनलाइनहरू, पत्र पत्रिकाहरू, रेडियोहरू स्थापना हुनेछ अथवा भएको मिडिया हाउसहरूलाई अथवा भएको रेडियो पत्रिका र अनलाइनहरूमा थप सशक्त जनशक्तिको रूपमा तपाईँहरू प्रस्तुत हुनुहुनेछ अथवा चाहिँ यहाँ जोडिनुहुनेछ भन्ने आशा र अपेक्षा लिएको छु। अब धेरै नबोलौँ, तपाईँहरूको उपस्थिति सम्मानजनक छ। तपाईँहरूको उपस्थिति उहाँले भन्नुभएको जस्तै यो हजारौँ लाखौँको चाहिँ एउटा उपस्थितिको एउटा प्रतिनिधि हो, प्रतिनिधिमूलक उपस्थिति तपाईँहरूको छ भन्ने लागेको छ। म विशेष गरी यो रेडियोको अध्यक्ष भएको हिसाबले म चाहिँ जसरी यो कार्यक्रममा उपस्थित भइदिनु भयो, छोटो निमन्त्रणलाई चाहिँ स्वीकारेर हाम्रो चाहिँ खिचिदेम्बा गाउँपालिकाको अध्यक्षज्यू यहाँ उपस्थित हुनुभयो। उहाँ निकै व्यस्त हुनुहुन्छ। तपाईँले सामाजिक सञ्जालमा अहिले गम्बु शेर्पा भनेर फेसबुकमा वा चाहिँ तपाईँको चाहिँ विभिन्न युट्युबतिर खोज्नुभयो भने उहाँलाई भेट्नुहुन्छ। उहाँ चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय कलाकार पनि हो। उहाँ आज चाहिँ उहाँको गम्बु शेर्पाको सङ्घ खोज्नुभयो, गम्बु शेर्पा सङ्घ भनेर खोज्नुभयो भने यति धेरै गीतहरू पाउनुहुन्छ, यति धेरै भिडियोहरू पाउनुहुन्छ। अब उहाँ त्यस्तो मान्छे, म आफ्नो समाज निर्माण गर्छु, आफ्नो जन्मेको मातृभूमिलाई चाहिँ माथि पुर्याउँछु भन्ने हिसाबले तपाईँको खिचिदेम्बा गाउँपालिकामा त्यो पनि कसैले कल्पना गरेका थिएन। ठुलो उहाँको नाममा धेरैले यहाँ चियामा खर्च गरेका छ, धेरैले रक्सीमा खर्च गरेका छ। गम्बुजे शेर्पा कहीँ जित्छ, कहीँ सम्भावना छ, कहीँ नेतृत्व गर्न सक्छ भन्ने मान्छेको चाहिँ एउटा खालको आकलन थियो। तथापि उहाँले तपाईँको चाहिँ अमेरिकाको बसाइ 18-19 वर्षको बसाइलाई त्यागेर आज खिचिदेम्बा गाउँपालिकामा जनता समाजवादी पार्टी, जो तपाईँहरूले कतिले नसुन्नु पनि भएको हुनसक्थ्यो त्यो बेलाको अवस्थामा, त्यस्तो परिस्थितिमा उहाँ त्यो पार्टीको सदस्य भएर आज चाहिँ तपाईँको उहाँ निर्वाचित भएर आज गाउँपालिकाको सिंह नेतृत्व गरिरहनु भएको छ। आज तपाईँले सामाजिक सञ्जालमा हेर्नुहोस् त, गम्बु शेर्पाले आफैले घन बोकेर बाटो खनिराखेको, आफैले तपाईँको चाहिँ ट्र्याक्टर के अरे चाहिँ गरेर चाहिँ ट्र्याक्टरलाई बाटो देखाएर तपाईँको चाहिँ त्यहाँ बाटो बनाइराखेको, आफैले हतियार बञ्चर र हँसिया हथौडा बोकेर तपाईँको चाहिँ त्यहाँ चाहिँ झोरहरू फाँडिराखेको देख्नुहुन्छ उहाँले। त्यसै गरी बिरामीको सवालमा होस्, तपाईँको अरू थुप्रै कुरामा उहाँले त्यत्तिकै तपाईँको तुरुन्त उद्धार गर्नेदेखि लिएर त्यहाँको शिक्षा, स्वास्थ्य, त्यहाँको समग्र भौतिक विकास पूर्वाधारहरूलाई कसरी निर्माण गर्न सकिन्छ र तपाईँको चाहिँ अरू सिस्टम, अरू पूर्वाधारहरूलाई कसरी व्यवस्थापन गर्ने र त्यहाँको अरू चाहिँ सामाजिक, सांस्कृतिक, अरू चाहिँ धार्मिक पर्यटकीय स्थलहरूलाई कसरी चाहिँ अझ व्यवस्थित गर्न सकिन्छ भन्ने हिसाबले गम्बु शेर्पा लागिरहनु भएको छ। उहाँ जस्तो चाहिँ नेता, उहाँ जस्तो व्यस्त मान्छेलाई हामीले यहाँ पाएको छौँ, खुसीको कुरा। म त उहाँलाई हाम्रो स्टेसन म्यानेजरलाई भने अब कसलाई बोलाउने भन्दा गम्बु शेर्पालाई बोलाउने। उहाँ त अब अहिले चर्चामा सामाजिक सञ्जाल, पत्र पत्रिका साराले गर्दा उता धरानमा हर्क साम्पाङ र काठमाडौँमा बालेन शाहको छ, तर मिडियाले साथ नदिएर अथवा हामीले नदेखेर उहाँ अँध्यारोमा परेको एउटा हर्क साम्पाङ र त्यो चाहिँ के अरे बालेन शाह खप्टाए बापत गम्बु शेर्पा हो भन्ने लाग्छ। उहाँलाई यहाँ चाहिँ पाएको छौँ, खुसी लागेको छ। र त्यसै गरी आज रामनाथ सर जो चाहिँ तपाईँको आफ्नो व्यस्तताको समयको बावजुद पनि यहाँ उपस्थित हुनुभएको छ, उहाँलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हामी एउटा स्टाफको रूपमा, एउटा शुभचिन्तकको रूपमा मात्रै थियौँ, आज एउटा परिवारको रूपमा हामी चाहिँ जोडिएको छौँ। अघि भन्नुभयो हामी त यो ट्रेनिङ अवधिभरि मेरै घरमा बस्यौँ, खायौँ, रमाइलो गऱ्यौँ। मेरो छोरीहरूले पनि उहाँलाई चाहिँ के हो त भन्दाखेरि सुरुमै रामनाथ अङ्कल खै त मलाई चक्लेट भन्ने जस्तो, त्यसको मतलब निकटता क्या, त्यति नजिक। अब चाहिँ नजिकसँग चाहिँ मेरो छोरीहरूसँग, मेरो परिवारसँग उहाँ जोडिनु भएको छ। हामी परिवारको सदस्य भएको छौँ। सृष्टि बहिनी, अरू प्रमिला, यहाँ चाहिँ ध्रुव, हामी सबै एउटा परिवार भएर बसेका छौँ। तपाईँहरू हाम्रो परिवारको सदस्य हुँदै हुनुहुन्छ। तपाईँहरू यो मध्येबाट दुई र त्यसपछि तपाईँहरू चाहिँ सदस्य बन्नुको लागि थप प्रयत्न गर्नुपर्नेछ। यो सर्टिफिकेट मैले अघि भने नि, यो सर्टिफिकेटले त्यो खालको आधार निर्माण गरेको छ। तपाईँ जहाँसुकै जुनसुकै मिडियामा गर्नुहोस्, आज अन्तर्राष्ट्रिय रेडियोमा काम गर्नुहुन्छ, बिएफबिएस जो बेलायतबाट प्रसारण हुन्छ, त्यहाँको रक्षा मन्त्रालयबाट चाहिँ तपाईँको प्रसारित रेडियो, सञ्चालित रेडियो हो, त्यो रेडियोमा काम गर्ने चाहिँ रामनाथ सर तपाईँहरूको गुरुको रूपमा आज स्थापित हुनुभएको छ। तपाईँ जुनसुकै रेडियोमा काम गर्दा, जुनसुकै मिडिया हाउसमा काम गर्दा पनि ओहो म त मेरो पत्रकारिताको ढोका त रामनाथ सरले खोलिदिनु भयो, त्यसको सबै व्यवस्थापन आयोजना त रेडियो ओखलढुङ्गाले गरेको हो भन्ने हिसाबले तपाईँहरू जीवन्त सम्झिनुहुन्छ भन्ने आशा अपेक्षा छ। मैले सुरुको दिन तपाईँहरूलाई तल भने उद्घाटनको बेला पत्रकार महासङ्घको हलमा, यो हामीले तपाईँहरू बन्द कोठामा हुनुहुन्छ, पत्रकारिताको विषयमा तपाईँहरू एउटा अँध्यारो कोठाभित्र हुनुहुन्छ, तपाईँहरूलाई त्यो ढोका तोड्ने काम यो कार्यक्रम, यो तालिमले हामी गरिदिन्छौँ। खुला तपाईँको ढोकाभन्दा बाहिर निकाल्दैन, खुला तपाईँको चाहिँ ठाउँमा पुर्याइदिने काम हाम्रो हुन्छ। कति दौडिने, कति तपाईँको काम गर्ने, कति के गर्ने, तपाईँहरूको आफ्नो उज्जवल भविष्य कसरी निर्माण गर्नुहुन्छ त्यो तपाईँहरूको हातमा छ भनेर भनेको थिएँ। त्यो काम सम्भवतः भएको छ, गर्नुभएको छ भन्ने विश्वासका साथ उहाँहरूलाई जिम्मेवारी दिएका थियौँ। त्यसको सम्पूर्ण व्यवस्थापन मित्र चाहिँ लाक्पा शेर्पाले गर्नुभएको छ। वास्तवमा उहाँ अघि गम्बु दाइले भने जस्तै मान्छे कम बोल्ने तर म्यानेज र त्यो यो उहाँको चाहिँ जुन राइटिङको कुराहरू छ, अरू कुरा शब्दको चयनको कुराहरूदेखि लिएर सबै कुरामा उहाँको चाहिँ वेल छ। उहाँको चाहिँ एकदम त्यसको चाहिँ अब राजै त अहिले घोषणा नगरिहालौँ होइन, तर त्यसको ठुलो खेलो गर्नुहुन्छ, मतलब त्यसको राम्रो व्यवस्थापन गर्नुहुन्छ भन्ने विश्वासका साथ उहाँलाई जिम्मेवारी दिएका थियौँ। त्यो सम्भवतः पुरा भएको छ। तपाईँहरू चाहिँ यहाँदेखि सोलो जाने क्रममा हामीले नबिर्सिनु पर्ने चाहिँ चाहन्छु तपाईँको 50-60 हजार रुपियाँ खर्च गर्नुभयो। मिङमार शेर्पा भन्ने साथी जो उहाँको संस्था ठ्याक्कै मलाई थाहा भएन, उहाँले त्यहाँ कार्यक्रम पनि आयोजना गर्नु, हजुर Nepal care कन्सर्टले उहाँले तपाईँहरूलाई यहाँदेखि गाडीमा लानेदेखि लिएर त्यहाँसम्म ल्याउने, माथि खाने, बस्ने, सुत्ने सारा कुरा 2 दिन उहाँले म्यानेज गर्नुभयो।
Nepal care concern, Nepal care concern.
मैले त आफूले लागेँ, अनि हामी जिस्केर मैले भने पनि होइन हौ, तपाईँले यहाँदेखि गाडी लानु ल्याउनु, त्यहाँ खानु बस्नु सारा कुरा गर्दा चाहिँ चाहन्छु नि 1 लाख रुपियाँ जान्छ, त्यो 1 लाख चाहिँ लिएर आउनु नि यतै बरु अरू केही गरौँ होइन भनेर पनि भने मैले जिस्केर। तथापि तपाईँहरूले एउटा सिकाइ त भयो, त्यो ठाउँ चिन्नुभयो, उहाँसँगको सम्बन्ध विस्तार भयो होइन। अब मिङमार दाइले जीवन त तपाईँहरू बिर्सिनुहुन्छ जस्तो लाग्दैन होइन। त्यसै गरी त्यो एउटा खालको सबै व्यवस्थापन गर्नुको लागि र यो विशेष गरी आज चाहिँ यो सम्भवतः फेसबुक लाइभ पनि भइरह होला। म चाहिँ हाम्रो दाइको नाम ठ्याक्कै Nima Sherpa इटालीमा हुनुहुन्छ।
Nima Sherpa.
उहाँ जहिले पनि इटालीदेखि आउँदाखेरि मलाई भेटेर मात्रै जानुहुन्छ। यहाँ चाहिँ उहाँको घर चाहिँ यहाँ जन्तरखानी सिनपा छ हो। उहाँले यो जुन संस्था चलाइरहनु भएको छ, स्वास्थ्य शिक्षा सम्बन्धी धेरै काम गर्नुभएको छ खिचिदेम्बा गाउँपालिका र सिद्धिचरण नगरपालिकामा। कुनै अवसर मिल्दाखेरि तपाईँहरू त्यहाँ जानु पनि पर्छ। विशेष गरी उहाँ नौडाँडा हिल्स संस्थाको चाहिँ अध्यक्ष निमा शेर्पा दाईलाई र उहाँको भान्जा हाम्रो मित्र दावा शेर्पालाई पनि म सम्झिन चाहन्छु र सबै साथीभाइलाई म विशेष धन्यवाद दिँदै आजको यो कार्यक्रम औपचारिक रूपमा यहीँ समापन भएको र अनौपचारिक रूपमा हामी फेरि पनि छलफल गर्नेछौँ भन्ने यहाँहरूलाई अनुरोध गर्दै म यो कार्यक्रम यहीँ सकेको अनुरोध गर्छु। जानकारी धन्यवाद।